दर्शकबिन, एउटा यस्तो भूत जो चाहिँ समाजमा आएर मान्छेलाई सहयोग गर्थे भन्दा तपाईहरू विश्वास गर्नुहुन्छ?
डाडु पन्या तिनी पकाउने खणकडा गाग्री चौला सबै दिन्थ्यो अरे मान्छेलाई।
मान्छेलाई
दर्शकबिन, त्यो पछाडिपट्टिको दृश्यमा तपाईले एउटा बाटो देखिराख्नु भएको छ। त्यो बाटो चाहिँ भूतले खनेको बाटो हो भन्ने यहाँका स्थानीयहरूको बुझाइ छ।
एकदम बत्ती बालेर झल झल गरेर यता र उता हिँड्छ त्यो त्यहाँ त्यो पारी बाटोमा देख्छ, जल ल ल ल ल बत्ती बाल्छ, मैन्टल बालेर हिँड्छ
तपाईहरुले देख्नुहुन्छ? ओहो,
घोडामै चढेर, घोडामै चढेर के यता दङ्गाल्छ,
ए घोडामै चढेर त्यस्तो आवाज आउँछ बुवा?
आवाज आउँछ, यहाँ देखिन्छ।
भूतले मान्छेसँग मितेरी साइनो गाँसेर यहाँ मानिसलाई भूतले धेरै सहयोग गर्ने गरेका थिए। भूतले विभिन्न चाहिने भाँडाकुँडाहरू मान्छेलाई दिने गर्थे भूतले, तर एकजना मान्छे भूतभन्दा पनि यस्ता बैमान निस्किए। उनले एउटा पन्यु लुकाउँदाखेरि त्यसपछि भूतले सामान दिन छोडे, मान्छेसँग भेट गर्न छोडे र यस्तो विश्वासघाती मान्छेसँग देखिनुभन्दा म यही ओडारमा बस्छु भनेर अहिलेसम्म ती भूत चाहिँ बाहिर ननिस्किएको स्थानीयवासीहरूको भनाइ छ।
भूतले खने बाटो भन्नुहुन्थ्यो, भूतसित साथै नुन लिन जानुहुन्थ्यो अरे भूतसितै।
भूतसँगै अहिले पनि छन् त
अहिले पनि छन् भूतहरू त देखिन फेरि त्यो त्यहाँ एउटाले गडबड गरिदिएर देखिन हरायो अरे, नत्र भाँडा बर्तन सबै दिन्थ्यो अरे हामीले त्यो बिहा भत्तर गर्दाखेरि यिनीहरूले त भूतले।
भूतले?
एउटा पोन्नु हराइदिएछ नि कुनले, पोन्नु हराउँदाखेरि पोन्नु राख्दाखेरि त्यो ए हराइदिने चाहिँ मन्नुवाले भनेर दिन छोड्यो उनले यिनी भूतहरूले मान्छेलाई।
त्यो माग्न जाने हो कि कस्तो?
माग्न जानु पर्यो, हामीले चाहियो है भनेर भोलि हाम्रो यस्तो बिहा बरुवा छ, हामीले यो खेतको रोपाइ छ भन्ने हो भने तिनी सबै भाँडा ल्याएर बसाइदिन्थ्यो अरे।
अनि यो नगरपालिका।
स्वर्गद्वारी नगरपालिका हो
वडा नम्बर कति त्यहाँ?
यो 4 हो कि ऊ 9, अनि उता कुन थियो 4 5 हो। नमस्कार बाबु, मेरो नाम निम्बहादुर खड्का छेत्री।
हजुरको नाम चाहिँ के हो? निम्बहादुर, म पाइहाल्छु, निम्बहादुर खड्का छेत्री।
हजुर, ए हजुर,
कति वर्ष हुनुभयो?
म 70-71 वर्षमा गएँ। अब
यो गुफाको रहस्य के हो बुवा? के के हो छ? यो त भूतले खनेको बाटो, भूतले खनेको, त्यहाँ भूतहरूसँग मान्छे हिँड्ने यो
भूतहरू यताउता गर्थे अरे, भूतसित हाम्रो बाउबाजे पनि हिँड्थ्यो अरे पनि पहिलेको पालामा।
पहिले।
हराएर भयो भूत त्यहाँ यताउता यो भूतले घोडा जाने बाटो खना अरे, यो चाहिँ बाटो यहाँ चाहिँ देखिन्न, अहिले माछाहरू डेग्गर बाटो देखिन्छ, फेरि देखिन्छ माछाहरू छर्लक्कै देखिन्छ बाटो, यही बाटो छ, यही बाटो देखिन्छ, त्यहाँबाट निक्लिने सामान पनि देखिन्छ भित्रबाट।
यो चाहिँ बाटो देखिन्छ। कहाँको बाटो देखिन्छ बुवा? त्यहाँ यही बाटो देखिन्छ भित्रबाट। यो कतिसम्म लामो छ, कति ठुलो छ यो?
यो त लामो ठुलो त होला 1 किलो आधा किलोमिटर जति होला, त्यही ठुलो छ।
त्यति ठुलो छ। यो यसको नाम चाहिँ के भन्छ बुवा यो गुफाको?
यो गुफामा तारे खोलो, दिउँसै तारा देखिने आकाशमा, अहिले गएर देखिन्छ अरे, दिउँसैबाट देखिन्छ अरे, त्यहाँ त अँध्यारो छ।
तारे खोलो। आकाशमा अहिले गए पनि देखिन्छ दिउँसैबाट। ओहो, पहिले पहिलेका पुर्खाहरूले के भन्नुहुन्थ्यो त्यो गुफाको बारेमा?
गुफाको बारेमा यो भूत बस्ने बाटो भूतको घर हो भनेर भन्नुहुन्थ्यो क्या हाम्रो बाउबाजेहरूले, भूतले खने बाटो भन्नुहुन्थ्यो, भूतसित साथै नुन लिन जानुहुन्थ्यो अरे भूतसितै।
भूतसँगै।
तिनीहरू भूतसित साथै गएर भूतले नुन ल्याउने, बाजेहरूले नुन ल्याउने गर्नुहुन्थ्यो अरे।
अनि बाजेहरू घरमा, भूत चाहिँ त्यही बस्थे।
त्यहीँ बस्थ्यो बाजेहरू, यी बाटामा भेट भएर जान्थ्यो अरे कि यिनीहरू भने सुने।
ओहो, भनेपछि त्यहाँ भूतहरू अहिले पनि छन् त
अहिले पनि छन् भूतहरू त देखिन फेरि त्यो त्यहाँ एउटाले गडबड गरिदिएर देखिन हरायो अरे, नत्र भाँडा बर्तन सबै दिन्थ्यो अरे हामीले त्यो बिहा भत्तर गर्दाखेरि यिनीहरूले त भूतले।
भूतले?
एउटा पोन्नु हराइदिएछ नि कुनले, पोन्नु हराउँदाखेरि पोन्नु राख्दाखेरि त्यो ए हराइदिने चाहिँ मन्नुवाले भनेर दिन छोड्यो उनले यिनी भूतहरूले।
भनेको नि बुवा, जस्तो के गडबड गरेर चाहिँ त्यहाँ भूतहरू देखिन छाडे रे?
त्यहाँदेखि तिनीहरूले त्यो गडबड गरिदियो कि गरिदिँदाखेरि देखिन छोड्यो भने त्यहाँबाट यहाँ यति
गडबडमा चाहिँ पन्यु हरायो
पन्नु हरायो, उनले दिएको भाँडोमा चाहिँ पन्नु हराइदियो अरे, पढाउन हराइदियो नदिया त्यहाँबाट हराउने हराएर देखिँदैन थियो कि
भनेको तिनी भूतहरूले भाँडाहरू पनि दिन्थे रे?
त्यहाँ भाँडा पनि दिन्थ्यो अरे, डाडु पन्या तिनी पकाउने खणकडा गाग्री चौला सबै दिन्थ्यो अरे मान्छेलाई।
के के दिन्थे रे बुवा मान्छेलाई? त्यो माग्न जाने हो कि कस्तो?
माग्न जानु पर्यो, हामीले चाहियो है भनेर भोलि हाम्रो यस्तो बिहा बरुवा छ, हामीले यो खेतको रोपाइ छ भन्ने हो भने तिनी सबै भाँडा ल्याएर बसाइदिन्थ्यो अरे।
अनि यो भूत हुन्छ नि त बुवा, के लाग्छ हजुरलाई?
हुन्छन् के र ए भन्छन् के र के हो त्यो त भने सुनेको कुरा आफूले देखिन।
देखेन। अब त्यहाँ तपाईँहरू भूत छन् भन्ने कुरामा कतिको विश्वास राख्नुहुन्छ?
भूत छन् भने त हाम्रो बिस माथा लाग्छ, लाग्छ,
लाग्छ नि। त्यो राति केही देखिन्छ त्यहाँ?
देखिन्छ।
के के देखिन्छ बुवा?
राति त काकाको कोही मान्छे मरेछ भने त कुरले आउँछन् तिनीहरू त,
ओहो, यो तपाईँहरूले नै देख्नु भएको छ?
मान्छे मर्दाखेरि त। कुर्ली जाँदा त्यहाँ बत्ती बाल्दै हिँड्छन् तिनीहरू घर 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 गर्दै। त्यहाँ त मसान घाट हो कि मुनि, त्यहाँ शमशान घाटै छ, यो घरै छ बनाएको छ यहाँ तल मान्छेले बनाइदिएको छ जलाउने घर।
ए, मान्छे जलाउने भनेको मान्छे मरेको बेला के देखिन्छ बुवा त्यहाँ?
त्यहाँ ओए घर गरेर गुड गुड जम्मै बत्ती बालेर झलल गरेर हिँड्छन् कि त्यहाँ तल र माथि गरिरहन्छन् तिनीहरू।
त मान्छे होइनन् तिनी?
मान्छे होइनन्, बोल्दैन, नजिक जाँदा देखिन्नन्, टाढाबाट देखिन्छ फेरि।
बोलाउँदा बोल्दैनन्? ए, यो के हो भनेर कहिलेकाहीँ नजिकहरू जानुभएको छ कि छैन?
गए देखिन्न नजिक गएको पनि छन् बुवालहरू, देखिन्न कि है त।
ओहो,
जाल खेल्ने जलारी गएछन्, जाँदाखेरि त्यस्तै गरेर तल र माथि दुगुर जाँदैछन् तिनीहरू। तल माथि दुगुर जाँदैछ, तिनीहरू त सामान आइगएछ अरे त्यो भूतहरूले त जाल खेल्न त। अनि ट्याक्कै जालले ढाकिएर बसेर बच्याहरू कि नत्र लग्न लगाएको छोरी त्यही भूतले।
यो कहिलेको कुरा हो बुवा?
उहिलेको चाहिँ कुरा हो यो भने भर्खर भनौँ भने भर्खर भनौँ भने त्यही 50, 70, 80 वर्ष भयो होला।
ए, यो तपाईँ कति वर्ष हुनुभयो अहिले?
म त 71 77 वर्ष भएँ।
ए, भन्ने त तपाईँले थाहा पाउने समयको रहेछ यो।
मैले थाहा भने समयको।
तपाईँले थाहा पाएको कुराहरू यी हुन्।
हजुर,
अरू के के हुन्छ बुवा यो गुफामा मान्छेहरू जाँदा अथवा त्यहाँ त्यति बेला भूतहरू हुने बेला अझै पनि भूत छन् भन्नुभयो होइन?
अझै छन् भूत त भने देखिन्नन्।
अरू के के हुन्छ बुवा त्यहाँ?
अरू त के अब के हो भने उनले उनको तारमा उनी हिँड्छन्, हाम्रो तारमा हामी हिँड्छौँ। भूतसित हाम्रो बाजेले मित लगायो अरे भूतसित जिजुबाजेले
बाजेले? ओहो, भूतसँग मुत
मित लाग्यो। अब माथि हाम्रो घर माथि छ, जाने मन लाग्यो भने त एक घन्टामा लै पुर्याइहाल्छ अरे तिनी भूतहरूले त्यही घोडामा चढाएर। जिजुबाजे त मित्यो हाम्रो त।
मित।
हाम्रो त के गर्दैनन् भूतहरूले, कोही कोहीले दखल दिन्छन् कि। हाम्रो त
अनि त्यो भूत त देखिन्न बुवा है, अनि त्यो कसरी चाहिँ उहाँहरूलाई लग्यो त फेरि?
घोडामा चढाएर लगायो अरे के भन्छन् के
अरू घोडामा गएको देखिन्थ्यो त?
देखिन्न त उनीहरूले मात्रै उहाँ गयो, उहाँ गइपुगेपछि उहाँ देखिने, गइ 81 गइपुगेपछि देखिने उहाँ घर।
81 गइपुग्यो मात्रै। जिजु बाजेले भन्नुभएको कुराहरू केही याद छ?
जिजुबाजेले भनेको कुरा, जिजुबाजेले भूतसित मेरो हाम्रो मित्र साइनो छैन, भूतले हाम्रो के गर्दैनन्, हामी मित्र साइनो छ, हाम्रो मेरो मित्र हुन् भनेर भन्नुहुन्थ्यो बाजेहरूले।
के के भन्नुहुन्थ्यो जिजु बाजे? एउटा चाहिँ के छ भने भयो, जसले धेरै काम गर्छ, खटेर डटेर एउटै सोच राखेर धेरै काम गर्ने मान्छेलाई कस्तो भूत जस्तो काम गरेको भन्ने पनि भनाइ छ के।
त्यो त भनाइ त छ,
धेरै काम गर्ने मान्छेलाई भूत भने हुन् कि भूत छुट्टै हुन्छन् बुवा?
भूत छुट्टै हुन्छन्, भूत छुट्टै हुन्छन् भूत त।
भूत छुट्टै हुन्छ।
उनको त हाम्रो अगाडि चाहिँ खुट्टा छ, उनको पछाडि खुट्टा फर्किया हुन्छ अरे कि यिनी पाइतला, यिनी हाम्रो अगाडि छन्, उनका पछाडितिर फर्किया हुन्छन् कि यिनी भूतका फर्किया हुन्छन् भनेर भने है हाम्रो जिजुबाजेहरूले।
यहाँ बस्ने भूतका
यिनी हाम्रो अगाडि छन् नि, यिनी पछाडितिर हुन्छ अरे यिनका खुट्टा, यिनी पाइतला पछाडि फर्किया हुन्छ अरे।
त्यो तल चाहिँ मसान घाट हो त्यहाँ ठ्याक्कै।
त्यहाँ तल मसान घाट हो।
ओहो, डरलाग्दो रहेछ त।
डर लाग्छ त्यहाँ, म घरै बन्ने बनाएर राखेका छन्।
अब यो भूत चाहिँ हामीलाई त अलिक विश्वास लागेन बुवा, हुन्नन् होला।
हो भन्छन् के र, अब आफूले देखिन हो भनेर सुनेको कुरा हो के र।
तर यो सत्ययुगमा यस्तो खालको कुराहरू गर्नुहुन्थ्यो, त्यो खालको विश्वास राख्नुहुन्छ।
हजुर,
सत्ययुगमा जिजुबाजेले भनेकै कारणले गर्दा हजुरहरूले पनि त्यही कुरालाई विश्वास मान्दै आउनु भएको छ।
त्यही विश्वास गरेका छौँ। यो गर्न नि फेरि कहिले कहिले टेस्टी चाहिँ गर्छ त्यहाँ, एकदम बत्ती बालेर झल झल गर्दै यता र उता हिँड्छ त्यो त्यहाँ त्यो पारि बाटोमा देख्छ, जल ल ल ल बत्ती बाल्छ, मैन्टल बालेर हिँड्छ।
कस्तो गर्छ तपाईँहरूले देख्नुहुन्छ? ओहो,
घोडामै चढेर, घोडामै चढेर के यता दङ्गाल्छ,
ए घोडामै चढेर त्यस्तो आवाज आउँछ बुवा?
आवाज आउँछ, यहाँ देखिन्छ।
ए, यहाँ डाँडाबाट हेर्नुहुन्छ पनि?
यहाँ उहाँ जाँदा देखिन्न होला, उहाँ चाहिँ गइहाल्ने छैन, जानै सकिन्न, फेरि जान सकिन्न, खाइहाल्ने कि भन्ने लाग्छ।
जान सकिएन। जस्तो त्यहाँ घोडामा यता उता गरेको, आवाज जावत गरेको, यहाँ त घोडा साँच्चीकै घोडा हिँड्ने मान्छे हुनुहुन्छ कि
के घोडा हिँड्ने मान्छे छ कि भूत घोडा
होइन? मतलब अरू कसैले घोडा लिएर आउनु भएको बेला पो देख्नुभयो कि
होइन, यहाँ अगाडि देखेँ।
त्यो एकछिनमा बिलाइहाल्छ फेरि?
बिलाइहाल्छ त्यो उतिखेर देख्दा देख्दा एकैछिन बिलाइहाल्छ कि।
यो त हजुरले सत्य देख्नु भएको, यो त आँखैले देख्नु भएको।
सत्य देख्यो अरे, आँखाले देखेर बत्ती झलझली बालेर हिँडेर देखिएको छ।
कति समयसम्म चाहिँ त्यस्तो हुन्थ्यो?
12 बजे आएर राति
12 बजे राति चाहिँ
राति 12 बजे हजार 1 बजीसम्म गर्छ त्यहाँ।
तपाईँले त्यहाँनु यसरी हिँडेको देख्नु भएको चाहिँ कति वर्ष अगाडि हो बुवा?
यो वर्ष भयो अहिले 5-6 वर्ष भयो।
ए, त्यति बेलासम्म देख्नु भएको
त्यति बेलासम्म देखेँ हिँड्ने।
थियो। अनि त्यसपछि के रहेछ भनेर हेर्न पनि आउनुहुन्थ्यो?
हेर्नु यहाँ आएर हेर्थ्यौँ, उहाँ जाँदा सकिन डर लाग्थ्यो क्या, समाएर लैहाल्यो भने माछा मार्नेले त समुद्र आयो अरे, अनि जालले ढाकेर फेरि जालले त त्यसले के गर्न सक्ने हिँड्छ अरे, जालमा ढाकेर एउटा जालभित्र पसेर बच्यो अरे कि।